कि किन?
केही छैन यार, भन्न चाहनु पर्ने केही छैन।
3794 मिटर रहेछ नि अग्लो। कसम।
यहाँ बोला न दाइले हौ।
यस्तो छ। माथिदेखि पाथिभरा मन्दिरदेखि ओह्रालो झर्दा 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 यो ठाउँमा आइपुग्यौँ होइन। अब यहाँ चाहिँ हामी चिया खान आँटेको, चिया खाएर चाहिँ सिधै हामी कहाँ जान्छौँ?
सानो फेरि।
सानो फेदी जान्छौँ। लास्टै गलिएको पनि छ, अब गलिएको पनि छैन भनौँ के भनौँ, तर फाँके भइसकेका छन्।
कहाँ ल्याएको यहाँनिर फेरि?
भन्न के भन्नु भने किन
के भन्नु छैन यार मलाई अहिले। चिया खाने हो ताप हान्ने हो, मामा भागेछन्। भान्जाहरूलाई लिएर आउनु ल कहाँ लड होला भन्नु होइन, मामा भागे क्या मेन कुरो। अनि पनि टाप हानेछ।
त्यसो भने त मामाले मुझे आयो होला अनि चुप भन्यो होला होइन, अनि ल भन्दै हुन्छ क्या। पार्टी आइपुग्न आँट्यौँ। अब चाहिँ हिँड्दा हिँड्दै गलेर फाँक भयो। अब त्यहाँ गएर खानासाना खानुपर्छ।
मामा भागिहाल्यो होइन।
हामी दुईजना मात्रै छौँ, यता दाइ पनि हुनुहुन्छ। हाम्रो मामा चाहिँ कता भाग्यो भाग्यो होइन नि, हामीलाई छोडेर क्या। त्यही नै हो।
हामीलाई माथि जान चाहिँ अलि बिहान सजिलै जान चाहिँ माथि गएर बस्नु।
हाम्रो त धेरै हिँडाइ भयो नि त, अनि यहाँ तल्लोदेखि माथिसम्म हिँडाइ गयो नि।
तर पनि 3 घन्टा पुगिहालिएछ अङ्कल, के हो?
5 किलोमिटर हिँडेको।
फाँक भएको थियो नि, नरोकिकन हिँडेको अनि अलिअलि बस्दै बस्दै भए पनि छिटो हिँडिएको हिँड्दाखेरि चाहिँ।
तपाईँहरूको 3 घन्टा।
किलोमिटर हिँड्दै हिँडेको थियो, आज 3 किलोमिटर हिँड्यो।
पाथिभरा देवी मन्दिर आम्मो 3794 मिटर रहेछ नि अग्लो।
अग्लो हाइटमा।
अनि माथिल्लो फेदी 3150 काफ्लेपाटी। हामी चाहिँ यहाँबाट हिँड्दा हिँड्दै एकैचोटि यहाँ पुग्यौँ क्या। प्रायः मान्छेहरू चाहिँ यहाँबाट हिँडेर यहाँ बस्छन् होइन, तर हामी चाहिँ यहाँबाट एकैचोटि हिँडेर माथि गइदियौँ यार। काफ्लेपाटी आइपुग्यौँ हिँड्दा हिँड्दा हिँड्दा। अब खानासाना खाएर टक्कसँगले जानुपर्ने हुन्छ होइन। कस्तो फिल भयो अब चाहिँ आनन्द होला नि त होइन।
एकदम बवाल भयो।
अनि त्यही नै हो। ल यो पनि आउँदो रहेछ त अनि। ल यो मान्छे पनि आउँदैछ। यो चाहिँ पाथिभरा जान सकेन, हिँड्न सकेन आधी बाटोदेखि होइन, आधी बाटोदेखि चाहिँ फर्केर आएको अनि यहाँ आएर बसिरहेको रहेछ। त्यही नै हो, हामीलाई लिन आइरहेको रहेछ। अब खानासाना खाएर हामी चट्ट जानुपर्छ। हाम्रो मामा खै?
हामी आएको 1 घन्टा भयो लगभग।
मामा खै? मामा 1 घन्टा अगाडि नै आए।
मामा त गइसक्नु भयो नि।
तिमीलाई खोज्दा खोज्दा मलाई त्यहाँ यार।
मामा त गइसक्नु भयो।
कहाँ?
कहाँ
मामा त गइसक्नु भयो, त्यही भएर त म पर्खेर बसेको।
हो र?
अँ हो।
कहाँ मामा जानु?
मामा जाँदैन त, अब नबोल्नु नि तिमी।
अनि बाइकको चाबी मसँग त के गर्छन् उहाँ गएर?
ल कस्तो छिटो आइदिनु भयो भने होइन, हामी त भर्खर।
एकैछिन आइपुग्नु त्यो बुढो फेरि।
मामा तपाईँ त कस्तो छिटो आइदिनु भयो त नि, स्टामिना पुरा रहेछ तपाईँको त, के हो?
अनि जाँडले सकिएको मान्छेहरू म।
हो र? त्यही भएर तपाईँको स्टामिना अलिक धेरै भएको।
कहाँ बसेको हाम्रो यही हो।
जाँडसाँड खानुहुन्न?
भान्जाले जाँड धेरै खाएर भान्जाको गाँड भइसक्यो।
आँखा हेर्दा चार्जमा हुन्छ जस्तो देखिन्छ त फेरि।
आँखा त चार्ज भइहाल्छ नि भान्जा।
त्यही हो। अब हामी आइपुग्यौँ। ल हिजो चाहिँ हामी यहाँ बसेको थियौँ, यो ठाउँमा आइपुग्यौँ। अब गाडी चढेर जानुपर्ने हुन्छ। बाइक लिन, बाइक आधी बाटोमै छ। हट गाह्रो छ। मामाहरू चाहिँ गाडीमा जान्छन् पाँचथरसम्म, अनि हामी चाहिँ बाइक लिएर आउनु परेछ हिलोबाट निकालेर।
हामी ताप्लेजुङसम्म मात्रै जान्छौँ, हामी 5 बजीसम्म जाँदैनौँ।
त्यही नै हो गाइस। अनि गाडी यस्तो अब कुन गाडीमा चढेर गइन्छ होइन। अनि के भन्नु छ कि
पैसा गोजीमा डाम, गाडी चढिँदैछ होइन,
सुक्को भइसक्यो होइन।
सुक्को डाम चाहिँ।
हामी चाहिँ फाइनली बाटोमा आइसक्यौँ। बाइकको हालत यस्तो छ अनि हैट कसम
यहाँ बोला न दाइले हौ।
यस्तो छ बाटो चाहिँ। उता पाथिभरा जाने 2 घन्टा लाग्ने कच्ची बाटो। त्यहाँदेखि उतादेखि गाडी पनि कुदाउन सकिँदैन, हिल्लै हिलो ढुङ्गै ढुङ्गा। टक्कसँगले पाथिभराको दर्शन गरिवरी काफ्लेपाटीमा खाना खाने भनेको गाडी फास्ट फास्ट चढिहाल्यो, खाना खाने बिर्स्यो। अहिले ताप्लेजुङ आएर थुक्पा खाँदैछौँ फेरि।
मामाले हतार लगायो भन्नु हौ मलाई।
मामाले पनि हतार गर्दै हो। अनि यहाँ आएर चाहिँ अब थुक्पा हान्न आँटेको।
एक सेकेन्ड नबसी अन्त हिँडेको त होइन मामा।
अनि खाना त अब एकैचोटि अब बेलुका मात्र हुन्छ जस्तो लाग्यो, किनकि अहिले 3 बज्न आँटिसकेको छ होइन। त्यही नै हो। के भन्छ कि
त्यही भएर मैले त उ गरेको, केही भन्दैन मामा।
यहाँ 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 हेरेर।
सबजना सेलाएको छन् क्या अहिले, कसैले केही भन्दैन। अब हाम्रो खाजा आइसक्यो टक्क लाएर होइन। फाइनली गाइज हामी चाहिँ
लुगा के गरेको
लुगा धेरै हाल्छ है मान्छेले त।
फ्यान लगान कि
घर जान सकेनौँ यस्तो जाडो पानीले गर्दाखेरि होइन। अनि यहाँ भालु चोकमै आएर यो रुममा टक्क बस्ने भयौँ होइन।
देखा यता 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 केटाहरू भिजेर।
रुम पनि बवाल लाग्यो। त्यही नै हो गाइस, अब आज यतै सुतिन्छ, अब एकैचोटि भोलि भेट्नुपर्छ।
बिहान बिहानै भइसक्यो, बिहान बिहानै जान आँटिसकेको छौँ होइन। अनि यता म छु होइन, त्यही नै हो। अनि यता केटाहरू छन्।
ल गुरु।
अनि मामा के भन्नु छ कि, के भन्नु छ कि तपाईँलाई?
मामा के भन्नुहुन्छ?
अब हामी घरतिर लाग्दैछौँ।
मास्तर आइपुगेको छौँ गाइज होइन। त्यही हो, यस्तो छ मास्टरको नजरा चाहिँ। कस्तो फिल हुँदैछ?
एकदम बबाल यार साथी, केही छैन यार, भन्न चाहनु पर्ने केही छैन।
के भन्न चाहन्छौ कि? किन किन भन न।
चिलमा
अनि अहिले चाहिँ हामी राके कट्यौँ होइन। अनि यो राके कट्दाखेरि यो भ्यू यस्तो दामी लाग्यो होइन। अनि त्यही भएर यसो रोकिदिएको, नत्र हामी उडेको उडेको थियौँ क्या बाइकमा पुरै होइन। अनि तिमीलाई यो ठाउँ चाहिँ कस्तो लाग्यो त भन त?
एकदम बबाल छ यार यो ठाउँ त, राके चिसो चिसो छ।
केटाहरू चाहिँ अगाडि पनि गइसक्यो होला। त्यही नै हो। जाने बेलामा खाना खाएको ठाउँ आइपुगेको छौँ गाइज होइन। तँलाई के भन्नु छ भने भनिदिइहाल।
छैन मलाई के भन्नु।
किन हौ त्यस्तो चाहिँ भन्न केही कुराहरू त। हामी तापेर बसिरहेको छौँ। रेस्ट गर्नु पऱ्यो, छिट्टो आइयो होइन, तोप कुदाएर। अब इलाम पुग्न आँटेको छ। अब इलाम पुगेर अनि इलाममा त बसिँदैन होला, अब एकैचोटि कन्याम कतातिर। ल खाजासाजा खाइयो, अब चक्को जान आँटेको होइन। मामा के भन्नु छ तपाईँलाई? के भन्नु छ कि छैन भन्नु न।
डर हुनुभयो मामा होइन?
म चारजना लडाइन्छ एकैजना,
लुगा लाउने हो।
यति पावरफुल
अहिले चाहिँ ज्याकेट साटेको हामीहरूले, एउटै ज्याकेट लाएर कति फोटो खिच्नु भनेर नि बिल्ला भइसक्यो होइन। त्यही नै हो। ल हामी चाहिँ लाग्यो। बाटो त यस्तो टर्निङ छ नि फेरि खतरा सन्न छ नि पुरै। गाडी पनि तोपमा आउँछ त नि। एउटा चाहिँ क्यामेरा किन्नै पर्ने रहेछ क्या बाइक भएपछि नि। इतना इतना गाड़ी चलता है पहाड़ में, देखो इतना लोड है गाड़ी में। ल अहिले चाहिँ पानी परेको अवस्था, हामी चाहिँ इलाम परिसकेको छौँ, कन्याम आउन आँटेको छौँ होइन।
के भन्ने त, के भन्ने त?
पानी परिदिरहेको छ। अनि र मामालाई केही भन्ने छ?
छ छ छ भन्नु।
भन्नु न। भट्टा तँलाई केही भन्नु छ? होइन हो, के साह्रो विधि पानी परेको, घर जान पाइएन, फिर्तामा पुग्न पाइएन, इलाममै बसिरहेको छौँ हामी चाहिँ। सर पानी परिरहेछ। कन्याम आइपुग्यो। ढाडो चाहिँ लास्टै हो, बिजेर पनि गाह्रो भयो होइन। त्यही हो, यहाँको नजारा यस्तो छ अहिले होइन। मान्छे पुरा भिड रहेछ आज छुट्टी भएर होला। हामी छ एक दुईवटा फोटोसोटो हानेर जाने अब यहाँ चाहिँ। त्यही नै गाइस, अब भ्लग हेर्नु होला। मामा कन्यामा आएर तपाईँलाई कस्तो फिल भयो?
होइन, बाइक लान मिल्दैन नि त फेरि।
कन्यामा आएर कस्तो फिल भयो?
रमाइलो भइरहेछ, अरू केही भन्नु छैन।
अरू के भन्नु छ कि? किन यो नजारा देख्दाखेरि तपाईँलाई कस्तो फिल भयो त्यो चाहिँ भनिदिनु न।
के
बेग्लै गरेर भ्लगहरू बिगारेर क्या, राम्रो गरेकै छैन क्या,
त्यही नै गाइस, मामाले केही भन्नु सकेनन् होइन। मलाई चाहिँ एकदम दामी लाग्यो, यस्तो दामी छ होइन।
त्यही मात्रै गर्छ।
हो त्यही हो। अब यहाँबाट हामी जान्छौँ, केटाहरू यहाँ बसिरहेको छन् यसरी साइडमा भिजेर लचक्कै भएर होइन। भट्टरालाई कस्तो फिल भयो?
मामा।
यो हाम्रो क्यामेरा खिचाइ चाहिँ खतरा छ, त्यही नै हो।